बारी कि कान्छी मम्मी भेट्न हिँड भन्ने कि जतिखेर नानी बाबुलाई पनि। अनि जहिले तैँले त्यस्तो भन्ने, तँलाई मनपर्छ त बिहा गरेर बस् न भने मैले। अनि बहिनी भेट्न जान्छस् तँ पनि हिँड भन्ने, मलाई त्यसो भन्ने। अनि त्यो हुँदा हुँदा पारी त्यो त्यसको आमा बुवा बस्छ नि त, अनि घरको लुगा किनिदिएँ, यस्तो किनिदिएँ, सुक सिक्री दुइटा किनिदिएँ, तिलहरी छड्के तिलहरी किनिदिएँ, औँठी किनिदिएँ, के अरे यो दुइटा मुन्द्रा पनि खोल, तैँले लाउने हो र मेरो कान्छी सस्नीले लाउने, मैले कमाएको पैसा तैँले किन लाउने भनेर दिनरात झगडा गर्छ। दसैँमा त्यस्तो ट्याक्सी चढाएर पठाएछ होइन, मैले थाहा पाएर झगडा गर्दाखेरि अनि मलाई एउटै फुटाइदिएको दसैँको बेलामा बर गइसक्यो होइन। तिनीहरू दुइटाको फोटो पनि छ मसँग।
ए त्यहाँ भन्छ। दुईटाको फोटो देऊ न।
छ,
होइन ठिक छ त्यो अहिले यो चाहिँ कति वर्ष पहिलाको फोटो हो यो?
अझै छ त।
यो एक वर्ष भयो होला।
एक वर्ष भयो है।
के भन्ने ठुलो भएर
इन्जिनियर बन्ने।
बाबाको याद आउँदैन बाबुलाई? बाबालाई सम्झिनु आउँदैन?
कहाँ आउँछ त, आउँदैन।
कुट्नुहुन्छ भनेर डराउनुहुन्छ बाबा देखेर?
बस्छु भनेर झगडा गर्दाखेरि उसले मलाई पहिला ढुङ्गाले हान्यो अनि टाउकै फुटाइदियो। त्यस्तो झगडा भुत्ला भुत्ली हुँदा हुँदै उसले ढुङ्गाले पछाडिबाट आएर हान्यो।
त्यस्तो यहाँ
उसको दिदी पनि थियो नि त, दिदी बहिनी थियो, दिदीसँग झगडा गर्दा गर्दा बहिनी चाहिँ पछाडिबाट लाएर ढुङ्गाले हान्यो। मैले त झुटो बोल्छु, देख्ने मान्छेले झुटो बोल्छन्। 3 वर्ष भइसक्यो, मैले कति दुःख गरेर जमाएको पैसा म जग्गा किन्ने भनेर बसेको मान्छेको पैसा अहिले मसँग 1 रुपियाँ छैन। यो मुन्द्रा बेचेर खाम भने पनि अब यस्तो लकडाउन छ है, भाँडाले फोनै उठाउँदैन। दिदीहरूलाई कसैलाई 5,000 कसैलाई 10,000 दिनु न, अब आएपछि दिउँला, लकडाउन सिद्धिन्छ, सुन बेचेर भए नि दिउँला भन्दै लिँदै
दिदी नरुनुहोस्, दिदी नरुनुहोस्, दिदी नरुनु है, नरुनु। हामीले पक्कै तपाईँलाई चाहिँ केही सहयोग हुनुहोस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएका छौँ।
मिलाएर पठाउने बित्तिकै यिनीहरू झन् ऊ भयो कि उनीहरूलाई त अब कसैले केही गर्नै सक्दैन भन्ने जस्तो कुरा भयो। उसको एक त केटीको बुवाले के भन्यो मलाई, त्यहाँ चौकीमा थुनिरहेछ, मेरो बोल्ने मान्छे कोही छैन, त्यही भएर म एक्लै नै हो कि, त्यही भएर।
तपाईँको चाहिँ कोही माइती कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? पशुपतिको यो आर्यघाटनिर बस्दै आउनुभएका एकजना दिदीले हामीलाई बिहानै फोन गरेर श्रीमान हराएको लगभग निकै समय भयो, खोजिदिनु पर्यो, श्रीमानले गर्दाखेरि हाम्रो केही गुजारा चलेको थियो, यहाँ बस्न पनि गाह्रो भयो, श्रीमानले चाहिँ यहाँनिर यो आर्यघाटमा चाहिँ लास पोल्ने दाउराहरू चाहिँ त्यहाँ चाहिँ काम गरेर चाहिँ गुजारा गर्नुहुन्थ्यो। तर त्यो एउटा घरको मुख्य मूली नै हराइसकेपछि उहाँहरू चाहिँ अहिले बाँच्नु न मर्नुको अवस्था रहेको छ र सानो बच्चा पनि रहेको छ बाबु, र दुईजना बच्चा भइसकेको छ। 14 वर्षको दौरानमा अहिले लगभग एक महिना जति भइसकेको छ श्रीमान हराएको। हामी उही दिदी हुनुहुन्छ, बागलुङको दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। पक्कै उहाँलाई केही थप सहयोग होस् भन्ने हिसाबले हामीले यो भिडियो बनाएका हौँ। पक्कै आम दर्शकहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ एक कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँले कतै चाहिँ उहाँको श्रीमान देख्नुभयो भने पनि हामीलाई चाहिँ एक कल गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र सर्वप्रथम दिदीलाई चाहिँ स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
मिरा नेपाली।
मिरा नेपाली।
हजुर।
खास तपाईँ के गर्नुहुन्छ यो पशुपतिमा चाहिँ भेट्यौँ हामीले होइन?
हजुर, काम त खै के गरे छैन, दुईवटा नानी बाबु छ। पहिला चाहिँ पसल चलाएँ, चिया पसल, अनि पसल अब कसले राख्न दिएन त्यहाँ, अनि नदिँदाखेरि अब दुईवटा नानी बाबु छ, काम गर्नु पर्दैन, म आफै कमाइहाल्छु नि भन्नुभयो।
हजुर।
अनि त्यही भएर काम चाहिँ गरेको थिएन। अब अहिले त झन् अब यस्तो अवस्था छ, ऊ पनि हिँड्ने काम पनि छैन, अब लकडाउन छ, काम पनि पाइँदैन। अनि अब त्यही हो।
खानाहरू चाहिँ कसरी चाहिँ खाइरहनु भएको छ तपाईँहरूले?
दिदीसँग सपोर्ट लिँदै भाइ बहिनी भाइहरू अब यसो दिदीहरूलाई कसैलाई 5,000 कसैलाई 10,000 दिनु न, अब आएपछि दिउँला, लकडाउन सिद्धिन्छ, सुन बेचेर भए नि दिउँला भन्दै लिँदै।
दिदी नरुनुहोस्, दिदी नरुनुहोस्, दिदी नरुनु है, नरुनु। हामीले पक्कै तपाईँलाई चाहिँ केही सहयोग हुनुहोस् भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएका छौँ। श्रीमान चाहिँ हराउनु भएको चाहिँ कति समय भयो?
कति 8 गतेदेखि जानुभएको हो, 4 गते हामी दरखाना गयौँ दिदीकोमा।
होइन म
अनि त्यतिखेरै उसले तलब ल्याइसकेको रहेछ, तलब ल्याएर हामीलाई दिँदा पनि दिएन, आएकै छैन भन्नुभयो। नानीलाई चुरा लाउन पैसा दिनुभन्दा पनि छैन पैसा भन्दाखेरि छैन, तलब दिनुभएको छैन सरले भन्नुभयो। अनि होला त नि भनेर हामी दिदीकोमा गयौँ, उतै बस्यौँ। दर खाने दिन ए तिजको भोलिपल्ट आउँदाखेरि रक्सी खाएर सुतिरहनु भएको रहेछ घरमा। अनि के अरे रक्सी खाएर सुतिरहनु भएको रहेछ। अनि यसरी कामसाम नगरेर रक्सी खाइरहनु त भनेर कराउँदाखेरि के अरे तलब ल्याएको छु मैले, तलब ल्याएर चामल चाहिँ किनिदिएँ, अब चामल खाँदै बस्ने भन्नुभयो। अब चामल मात्रै खाएर हुन्छ त?
चामल मात्रै खाएर बस्नु भएको छ अहिले?
त्यही होइन, दिदीसँग चलाएँ सापट मागेर। अस्ति त्यो जुन केटीसँग झगडा हुँदा दिदीलाई मैले हस्पिटल जाने भनेर पैसा मागेँ सापटी, त्यो घाउ देखेर नै दिनुभयो नि त दिदीले।
हजुर।
अनि
तपाईँलाई श्रीमानले कुटपिट पनि गर्नुहुन्थ्यो?
गर्नुहुन्छ कति कुट्ने पिट्ने।
त्यो निधारमा भएको दागहरू
निधारमा अस्ति भर्खरै साउनमा हो कि असारमा फुटाइदिएको, यो दसैँमा यो फुटाइदिएको, ओठ फुटाइदिएको,
निधारमा पनि त्यो हानेको हो
ऊ ढोकामा ठोकाइदिएको झगडा गरेर।
कि त्यो अर्को केटीको कारणले नै झगडा पर्थ्यो कि के कारणले पर्थ्यो?
केटी यस्तो कि अब कान्छी स्वास्नी छ मेरो, कान्छी स्वास्नी ल्याउँछु त निस्की, मेरो कान्छी स्वास्नी छ, तेरो छोराछोरी म हेर्दा नि हेर्दिनँ, तँ यस्तो ठुलो ठुला कुरा गर्छस्, छोराछोरी हेर्न चाहिँ सक्दैनस् भन्ने कि जहिले त्यही कुरामा झगडा पर्ने। अनि उसको मैले कमाएको मेरो कान्छी बुढीले खान्छ रे, अब मेरो कान्छी बुढी भएपछि चाहिँ छोराछोरी तँ दिदी बहिनी सबै त्यागिदिन्छु रे, कोही चाहिँदैन रे। अनि हामीलाई त्यो 4 कति गते 7 गतेको दिनमा झगडा गरेर नानीलाई उसले किनिदिएको लुगा जति पनि उसको कान्छी बुढीकै छोरी अर्कोपट्टिको छोरी छ, उसको बुढा विदेश गएको छ, छोरी छ, बुढा पनि विदेश गएको छ।
ए अर्कोपट्टिको पनि छोरी छ?
अनि लुगा नानीलाई लुगा उसले किनिदिएको लुगा पनि मेरो कान्छी बुढीको छोरीले लाउँछ, मैले किनिदिएको तेरो लुगा पनि कान्छी बुढीले लाउँछ भनेर झगडा गरेर घरबाट निस्कि भनेर हामीलाई सबैलाई निकालेको। अनि 8 गते दिन चाहिँ अब त्यो केटी उता मेरो ऊ साथीसँग झगडा भयो। अनि झगडा हुँदाखेरि केटी पारी आएको रहेछ। अनि मैले अब तँलाई नै ल्याउँछु, तैँसँग बस्छु भनेर झगडा गरिरहन्छ सधैँ। नानी बाबुलाई पनि कान्छी मम्मी भेट्न हिँड छोरा, कान्छी मम्मी भेट्न जाने हो नानी बाबु भन्ने के जहिले पनि। अनि
14 वर्षपछि यसरी के कारणले चाहिँ उहाँ त्यसरी 2 वर्ष हुनुभयो अहिले अर्को केटीसँग?
दुई वर्षदेखि त्यसरी देखि केटीसँग उसको बुढा विदेश गयो माघ महिनामा, वैशाख महिनामा होटेल
तपाईँले देख्नु भएको छ अर्को केटीसँगै हिँडेको पनि?
सँगै हिँडेको मैले देखेको छैन फोटो। अब दुईजना सँगै माला लगाएको सिन्दुर लगाएको फोटो खिच्या रहेछन्। अनि उनीहरू अस्ति दसैँमा झगडा भएछ उनीहरूको, अनि पुलिस केस गरेछ केटीले। अनि उसले त्यतिखेर रिसको झोकमा चाहिँ मलाई त्यो फोटो देखाएको। अनि फोटो चौकीमा फोटो अब कल डिटेल के के निकालेर प्रुफ हुँदाखेरि पनि अब पुलिसले चाहिँ मिलाएर पठायो दसैँमा।
ए तपाईँको विवाह दर्ता छ होइन तपाईँसँग?
विवाह दर्ता छ, नागरिकता।
तर उतापट्टिको चाहिँ प्रहरीसम्म जाँदा पनि तपाईँलाई केही कानुनी सहायता भएन?
निवेदन त मैले कतिचोटि हालेँ। पोहोरको तिजमा पनि झगडा पऱ्यो, नानी म गएर निवेदन हाल्यो, यस्तो यस्तो भन्छ सर मेरो घरमा नानी बाबुलाई पनि कान्छी मम्मी भन्छ, मलाई पनि जहिले कान्छी बुढी ल्याउने भन्दै झगडा गर्छ, कुटपिट गर्छ भन्दाखेरि पुलिसले तपाईँले नै सिकाउनुहुन्छ होला नानी बाबुलाई भनेर उल्टो मलाई नै नराम्रो भन्नुभयो। अनि त्यतिखेर अनि त्यही पनि निवेदन लेखेर हालिदिएँ, केही भएन।
प्रहरीले पनि?
अनि हिजो अस्ति 8 गते पनि मलाई कस्तो त्यो केटीले नै झगडा गर्यो। अब 7 गते श्रीमान फोन सोन गर्दैन, अहिले मलाई सम्पर्कमै छैन, फोन सोन गर्दैन।
केटीले पनि फोन गर्छ तपाईँलाई, त्यो अर्को केटीले?
उनीहरू सम्पर्क हुने, सिम छुट्टै छुट्टै राख्ने, मोबाइल सानसानो मोबाइल छुट्टै राख्ने रहेछ। मैले हिजो कि अस्ति एउटा मोबाइल भेटाएको छु, यहाँनिर राखेको रहेछ, कुकुर बस्ने त्यो मुनि लुकाएर राखेको रहेछ। अनि त्यसरी सिम राख्ने, मोबाइल छुट्टै राख्ने, अनि फोन गरेर बाहिरै भेट्ने, बाहिरै कमाइ जति सिद्धाउने त्यस्तो। अनि घरमा चाहिँ आउने झगडा गर्ने।
श्रीमान चाहिँ के काम गर्नुहुन्थ्यो यहाँ पशुपतिमा चाहिँ?
दाउरा चिर्ने हो, लास जलाउने दाउरा चिर्ने, उता अफिसमा काम गर्ने।
पशुपति विकास कोषबाट सञ्चालित भनेपछि
होइन, टिसिएन अफिसको हो।
टिसिएन
हजुर,
भनेपछि अहिले त्यो काममा पनि जानु भएको छ जानु भएको छैन तपाईँले याद गर्नुभएको छ?
जानु भएको छैन यो महिनादेखि, 4-5 गतेदेखि काममा जानु भएको छैन रे, जानु भएको छैन, गएको छैन, म पनि त्यहाँ गएको छैन, काममा आउनु भएको छैन, मैले देखेकै छैन मान्छे नै, कहाँ हो के हो केही थाहा छैन। मसँग झगडा गरेर हिँडेको हो 7 गतेदेखि तलब सलब लिएर अनि त्यसरी जानुभएको।
भनेपछि तपाईँहरूबिच त्यो 7 गते छुट्टिने बेलामा चाहिँ के कुरा गरेर जानुभएको थियो तपाईँको श्रीमानले चाहिँ?
अब उसको कान्छी स्वास्नी छ अरे, कान्छीसँगै बस्छु, छोराछोरी तिमीहरूलाई मलाई कोही पनि चाहिँदैन, मलाई त्यही मात्रै भए पुग्छ भनेर।
बेलुका चाहिँ निस्केर जानुभयो?
बेलुका त हामीलाई निकालेको हो। अनि भोलि अनि म त्यो दिन आमाकोमा गएर बसेँ।
तपाईँलाई पनि निकाल्नु?
अनि भोलिपल्ट आउँदा अब त्यो केटीसँग झगडा भयो। अनि केटीसँग सम्पर्क भएर अब उनीहरू केटीसँग सम्पर्क भएपछि अब केटी अगाडि भए त मैले झगडा गरेर भित्राइदिनु पर्यो भनेको, अनि भागी
तपाईँले आफैले भित्राइदिने, केही सिप नलाएर भित्राइदिनु लाग्नुभयो?
भित्राइदिने, भित्राओस् बिहा गरोस् बसोस् मलाई मतलब छैन, मेरो दुईवटा छोराछोरी छ नि त, हेर्न परेन। मैले त
अहिलेसम्म बच्चाहरू कतिमा पढ्नुहुन्छ?
नानी 6मा पढ्न पर्ने हो, भर्ना गर्न पर्ने हो, अस्ति अनलाइन पढिरहेको छ सबै साथीहरू, ऊ पढेको छैन,
अनि अनलाइनको लागि मोबाइलहरू चाहिएला, कसरी पढ्नु भएको छ?
मोबाइल छैन, नेट छैन, भर्नै गरेको छैन, अनि कसरी पढ्छ बाउ? अब उसलाई त स्वास्नी भइपुग्छ, स्वास्नी खोज्दै ठिक्क छ, कमाइ जति सबै उसलाई नै दिन पाए हुन्छ। कति भने मैले छोरीलाई भर्ना गर्नुपर्छ, पढाउनु पर्छ, अँ जहिले स्कुल खोल्छ तैँले पढाउने रे।
अरू बेला नि कुटपिट गर्नुहुन्थ्यो हजुरले?
मलाई कुटपिट गरेको 1 वर्ष भइसक्यो,
एक वर्ष के के चाहिँ गर्नुहुन्थ्यो उहाँले विशेष?
1 वर्ष भइसक्यो।
तपाईँलाई के कुरामा चाहिँ कुटपिट?
त्यही कान्छी स्वास्नी चाहियो। अब पोहोर दसैँमा यो ओठ फुटाउने बेलामा चाहिँ के भएको थियो, दसैँ थियो, 2 महिना भएको थियो, तलब दिएको थिएन। अनि 40,000 तलब ल्याउनु भएछ, तलब ल्याएर 20,000 म राख्छु त 20,000 तँ लि भन्नुभयो। अब 20,000 भयो नि छोराछोरीलाई लुगा किन्नु त हो, पुगिहाल्छ नि भन्ठाने मैले। अनि 10,000 लिएर जानुभयो, फेरि 10,000 मागेर मैले एक ठाउँमा दिनु छ, अहिले मलाई अहिले 1 घन्टा 2 घन्टामा ल्याइदिइहाल्छ भन्नुभयो। अनि मैले त अब नानी बाबुले लुगा किन्ने पैसा त्यस्तो गर्दैन भनेर दिएँ। अनि दिएँ त के गरेछ, केटीलाई गाडी चढाएर ट्याक्सी चढाएर गाउँ पठाएछ, गाउँ पठाएछ। अनि मैले पछि थाहा पाएँ कि, अनि थाहा पाउँदाखेरि त आफ्नो छोराछोरीलाई लुगा किन्न छोडेर अर्काको स्वास्नीलाई त गाउँमा ट्याक्सी चढाइ चढाइ पठाउने, लुगा किन्दैछ 20,000को, पैसा न 20,000को सपिङ गराएछ फुलपातीको दिन।
20,000को लुगा तपाईँले देख्नुभयो?
भन्यो उसले आफै भनेको 22,000को लुगा किनिदिएँ, यस्तो किनिदिएँ, सुक सिक्री दुइटा किनिदिएँ, तिलहरी छड्के तिलहरी किनिदिएँ, औँठी किनिदिएँ, के अरे यो दुइटा मुन्द्रा पनि खोल, तैँले लाउने हो र मेरो कान्छी स्वास्नीले लाउने, मैले कमाएको पैसा तैँले किन लाउने भनेर दिन रात झगडा गर्छ। दसैँमा त्यस्तो ट्याक्सी चढाएर पठाएछ होइन, मैले थाहा पाएर झगडा गर्दाखेरि अनि मलाई यो ओटै फुटाइदिएको दसैँको बेलामा बच्चालाई।
उहाँ श्रीमानले कि अर्को केटीले चाहिँ तपाईँलाई?
त्यतिखेर त श्रीमानले नै हो, उसलाई चाहिँ गाउँ पठाएछ, उसको घर पठायो, उसको बुढाकै घर पठायो, ट्याक्सी भाडा 10,000 तिरेर नानी बाबुलाई लगेर ट्याक्सी ड्राइभरलाई पैसा दिएछ। अनि नानीले भन्यो नि त, अब ठुलो भइसक्यो नानी त, म नानी बाहिर खेलिरहनु भएको।
नानी चाहिँ कहाँ हुनुहुन्छ? बाहिर।
हजुर
भनेपछि के के कारणले चाहिँ श्रीमान टाढिया हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब उसलाई नै थाहा होला त्यो त होइन, अब उसले त त्यही भन्छ मलाई कान्छी भयो भने तिमीहरू।
तपाईँकोबाट कुनै गल्ती कमी कमजोरी थियो कि भन्ने जस्तो लाग्छ तपाईँलाई?
मैले अहिले त्यही त मैले सधैँ त्यही भन्छु, मैले के चाहिँ गल्ती गरेको छु र तैँले यस्तो गरेको भन्दाखेरि कुनै गल्ती छैन, तर मलाई त्यही नै मनपर्छ, त्यही नै चाहिन्छ भन्नुहुन्छ क्या उसले। मैले अनि
यता विवाह गरिसक्यो, यता विवाह दर्ता गरिसक्यो भन्दाखेरि के भन्नुहुन्छ?
मेरो बिहा दर्ता कहाँ जो एकचोटि लगेर जानुभयो नि, फालिदिने यस्तो कुरा गर्नुभयो, जलाइदिन्छु जस्तो कुरा गर्नुभयो। अनि मैले फेरि पछि फकाइ फकाइ मगाएँ, अनि मगाएपछि त्यो मैले घरमा राखेको छैन, बिहा दर्ता जन्म दर्ता मेरो नागरिकता घर राखेको छैन, उतै राख्न दिएछु।
तपाईँहरू चाहिँ कसरी भेट भएको थियो श्रीमानसँग तपाईँको?
पहिला यहीँ अब सँगै बस्ने, यता र उता बस्ने। अनि
तपाईँ के गर्नुहुन्थ्यो यहाँ पहिला चाहिँ?
म त पढ्दै थिएँ नि, माइती नेपालमा पढ्दै थिएँ, ढिलो पढेको हो, 8 क्लास पढ्दै थिएँ।
माइतीमा
अनि
8 क्लासमै विवाह गर्नुभयो।
अनि दिदी तपाईँलाई जुन अर्को सौता भनौँ अहिले उहाँले चाहिँ तपाईँलाई हातपात गरेको, कुटपिट गरेको भनेर हामीलाई अघि नै भन्नुभएको थियो, त्यो चाहिँ खास कहिले हो,
यो 8 गते हो, पञ्चमीको भोलिपल्ट।
के कारणले चाहिँ गरेको?
त्यो यस्तो हो, अब मेरो 7 गते घरमा झगडा भयो, तलब पनि ल्याएर सिद्धायो छैन, 1 रुपियाँ पनि दिएन मलाई। त्यही चामल एक भाँडा एक डेक्ची चामल किनेर राखिदिनु भएछ। अनि नानीलाई ल्यापटप किनिदिनु भएको थियो, त्यो ल्यापटप पनि लगेर बेच्नुभयो। अनि नानीले पनि मेरो ल्यापटप खोइ ल्याइदिनु न बाबा भन्दाखेरि तेरो ल्यापटप हो त्यो, मैले किनेको, तेरो आमाले किनेको हो, मैले किनेको भनेर नानीसँग पनि त्यसरी बोल्यो। अनि घरमा झगडा भयो जतिखेर। अनि हामी यता बसिरहेको छौँ, उता उता बस्ने, बाहिर बस्ने। अनि ए नानी कान्छी मम्मी भेट्न हिँड, ए बारी कि कान्छी मम्मी भेट्न हिँड भन्ने कि जतिखेर नानी बाबुलाई पनि। अनि जहिले तैँले त्यस्तो भन्ने, तँलाई मनपर्छ त बिहा गरेर बस् न भने मैले। अनि बहिनी भेट्न जान्छस् तँ पनि हिँड भन्ने, मलाई त्यसो भन्ने। अनि त्यो हुँदा हुँदा पारी त्यो त्यसको आमा बुवा बस्छ नि त, अनि बहिनी अर्को मेरो बहिनीसँग झगडा परेछ। अनि उसले चाहिँ अब बोलाएर ल्यायो, त्यहाँ कुरा गर्नलाई ल्याएछ। त्यसलाई भनेछ अब तँ त बिग्रेको हो यताउता, अब मेरो कान्छी त मैले 1 लाख 2 लाख दिने त्यस्तो गरेर सम्पर्क गर्ने भनेर भन्नेछ। अनि अब त्यसो भने चाहिँ जसलाई रिस उठ्छ। अनि उसले चाहिँ तैँले 1 लाखमा सुत्छस् रे त होइन, 1 लाखमा त अर्काको त्यो अर्को केटीलाई कान्छीलाई भनेर मलाई यस्तो यस्तो भन्यो भनेर बोलाएर पारी ल्याएको थियो।
कसलाई? तपाईँलाई?
त्यतिखेर अब ल तै बिहा गर्छु भन्छ, मलाई पनि घरबाट निकालिदियो, दुइटै रुममा चाबी लगाइदिएको थियो। अनि चाबी लगाइदिइसक्यो, अब तै बिहा गरेर बस्छु भनेर झगडा गर्दाखेरि उसले मलाई पहिला ढुङ्गाले हान्यो अनि टाउकै फुटाइदियो। त्यस्तो झगडा भुत्ला भुत्ली हुँदा हुँदै उसले ढुङ्गाले पछाडिबाट आएर हान्यो।
यहाँ
उसको दिदी पनि थियो नि त, दिदी बहिनी थियो, दिदीसँग झगडा गर्दा गर्दा बहिनी चाहिँ पछाडिबाट लाएर ढुङ्गाले हानिदियो। अनि उसले नै पुलिस पनि बोलाएर ल्यायो। अनि पुलिसले पनि अब सत्य तथ्य नबुझिकन उसकै कुरा सुनेर किन झगडा गर्ने, रुँदैमा हुन्छ यताउता भन्ने, अब समाजसँग सोध्यो भने थाहा भइहाल्छ नि। मैले त झुटो बोल्छु, देख्ने मान्छेले झुटो बोल्छन्। 3 वर्ष भइसक्यो, मैले कति दुःख गरेर जमाएको पैसा म जग्गा किन्ने भनेर बसेको मान्छेको पैसा अहिले मसँग 1 रुपियाँ छैन। यो मुन्द्रा बेचेर खाम भने पनि अब यस्तो लकडाउन छ है, भाँडाले फोनै उठाउँदैन। अब उसलाई भन्दै हिँडौँ, साथीभाइलाई खबर पुर्याऊँ भने पनि के भन्छ, कत्रो ठुल्ठुलो कुरा गर्थिस् त, आमा भएर के गर्न सक्दिनँ, पाल्न सक्दिनँ, मैले पाउने, मैले हुर्काउने, मैले पाल्ने, ऊ चाहिँ खालि स्वास्नी बिहा गर्दै हिँड्ने त भनेको के।
दिदी नरुनुहोस्, नरुनु नरुनु।
अनि दिदी टाउको फुटाइसकेपछि चाहिँ के भयो प्रहरीमा खास गरी कुरा चाहिँ के भयो?
पुलिस चौकीमा मैले निवेदन दिएको छु। अनि पुलिसहरूले के भन्छ, तपाईँको केस यहाँ हुँदैन, महिला सेलमा जानु भन्छ। अब लकडाउन छ, कता महिला सेल जाने, म गाडी छैन, ट्याक्सी चढेर जाने पैसा छैन होइन, आफू त ऋण गरेर तरकारी सरकारी कोहीसँग 1000, हिजो भर्खर मेरो घरमा केही नभएर पारी दिदीसँग मैले 1500 रुपियाँ सापटी मागेर तेल मसला किनेर लिएर आएको। छोराछोरी छ, भोक लाग्यो भन्छ, खाना दिन परेन।
जो तपाईँको श्रीमानसँग लागेको महिला उसले चाहिँ खास गरी के गर्छ, के भन्छ तपाईँलाई चाहिँ खास?
ऊ त्यस्तो धम्की दिँदैन, उसले के भन्छ, हुँदै होइन भन्छ, उसले त हुँदै होइन भन्छ।
धम्की दिन्छ तपाईँलाई?
अनि बाहिर बाहिर उसको दिदीको कोठामा गएर भेट्छ अरे मान्छेहरूले मलाई भनेको कि अब यसरी मसँग झगडा गरेर गएको छ, दुईवटा नानी बाबु छ, तलब मैले ल्याएको छु, त्यो बच्चाहरूले के खायो के गर्यो भनेर मतलब छैन उसलाई। उसको त्यो केटीको दिदीको कोठामा गएर दिनकै भेट्छ अरे, मासु सासु लाने खाने, अब बिहा गर्ने रे, अनि इन्डिया सिन्डिया जाने, कता कता के के गर्ने रे। अब लकडाउन खुलेपछि
तपाईँले त्यो जुन फोटो सिन्दुर लगाएको फोटो नि भन्नुभएको थियो होइन, त्यो देखाउनु भयो होला नि त त्यो महिलालाई।
उसले त होइनै भन्छ। फोटो पुलिस चौकीमै देखाएको। अनि पुलिसहरूले चाहिँ के भन्यो भने उनीहरू दुइटालाई भित्र राखेर कुरा गरायो, के के गर्यो, के के मिलायो, पठायो होइन। अबदेखि यस्तो गर्दिनँ, अब यस्तो भयो भने तपाईँ आउनुहोस्, तपाईँले जे भन्यो त्यही भन्नुहुन्छ भनेर मलाई त्यसरी भन्नुभयो पहिला चाहिँ। अनि पछि मैले फेरि उनीहरू सम्पर्कमा आएपछि अब लुकी लुकी फोन गर्ने यताउति भएपछि अनि मैले केस त्यस्तो फेरि यस्तो गरेँ भन्दाखेरि तपाईँको केस यहाँ हुँदैन, महिला सेल जानु भन्नुभयो। अनि म
भनेपछि तपाईँको श्रीमानको नाम चाहिँ के हो?
भीमबहादुर नेपाली, मिरा नेपाली,
भीमबहादुर। हजुरको? मिरा नेपाली। हजुरको श्रीमानको फोटोहरू केही छ त्यस्तो?
फोटो त एउटा हो, फोटो पनि सबै लिएर गइसक्यो होइन।
के हो?
तिनीहरू दुइटाको फोटो पनि छ मसँग।
ए त्यहाँ भन्छ। दुईटाको फोटो देऊ न।
छ,
अहिले ठिक छ त्यो। अहिले यो चाहिँ कति वर्ष पहिलाको फोटो हो यो?
अझै छ त।
यो 1 वर्ष भयो होला।
एक वर्षको फोटो है। हुन्छ, यो राखिदिनु। अनि बाबुको नाम के हो?
रिकी नेपाली।
रिकी नेपाली। अनि बाबा कहाँ हुनुहुन्छ? बाबुको
मलाई थाहा छैन। बहरामा।
घर हुनुहुन्छ? बाबाले केही भन्नुभएको छ भन्नुभएको छैन बाबुलाई?
मलाई त के भन्नुभएको छैन अब।
केही भन्नुभएको छैन?
बाबा भेट्न मन लागेन बाबुलाई?
बाबा भेट्न मन छै छैन?
छैन।
छैन? किन बाबु?
कुटा कुटा गर्नुहुन्छ नि।
तिमीलाई पनि कुट्छ बाबाले?
लात्तीले हान्नुहुन्छ।
तिमीलाई मम्मीलाई मात्रै कि तिमीलाई पनि?
ममलाई र भने।
दुवैजनालाई कुट्नुहुन्छ?
किन होला बाबु, किन पिट्नु भयो?
मलाई थाहा छैन किन।
बाबालाई के भन्नुहुन्छ त बाबु?
बाबाले के भन्नुहुन्छ भनिदेऊ त।
बाबाले के भन्नुहुन्छ मम्मीलाई?
ममले भन्नुहुन्छ त्यो त।
मम्मीले भन्नुहुन्छ? अनि बाबालाई फर्किनुहोस् भनेर भन्नुहुन्छ है भन्नुहुन्न तपाईँले?
मैले त भन्नु सक्नु ममले भन्नुहुन्छ भए।
फर्किनुहोस् भन्नुहुन्न?
बाबा घर आउनु भन्ने कि नआउनु भन्ने कि के भन्ने भन न,
के भन्ने?
नहुनु।
बाबाको माया लाग्दैन बाबुलाई?
बाबाको माया लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन? त्यसो भन्ने होइन नि त, बाबालाई फर्किनु पर्यो भन्नु पर्यो नि। बाबु पढेर ठुलो मान्छे बन्ने होइन
बाबु के भन्ने भोलि पर्सि भविष्यमा के भन्ने?
हो है?
के भन्ने ठुलो भएर?
इन्जिनियर बन्ने।
बाबाको याद आउँदैन बाबुलाई? बाबालाई सम्झिनु आउँदैन, कुट्नुहुन्छ भनेर डराउनुहुन्छ बाबादेखिले?
कहाँ आउँछ त, आउँदैन। हान्ने बित्तिकै हान्यो भने चाहिँ दुख्छ।
दुख्छ।
उसलाई त के थाहा बिचरा। दिदी चाहिँ
मलाई के थाहा हुन्छ?
छोरी दिदी
बोल्दिनँ भन्छ।
हामी दिदीसँगै कुरा गरौँ।
चाहिँ कति पढाएको छ?
दिदी 6 क्लास पढ्न पर्ने हो, अब
पढ्न पाएको छैन।
पढ्न पाएको छैन।
यहाँको भाडा चाहिँ कसले तिर्दिनुहुन्छ यो
भाडा होइन, यो काम गरेको बापत स्टाफलाई रुम दिन्छ नि त।
स्टाफलाई?
हजुर,
यही एउटा कोठा कि अरू पनि दिन्छ तपाईँलाई?
उतापट्टि पनि छ एउटा।
उतापट्टि।
हजुर, पर्दैन।
यहाँ चाहिँ भाडा चाहिँ तिर्नु पर्दैन र खानालाई चाहिँ समस्या छ तपाईँलाई।
खानालाई समस्या त्यही हो।
अब श्रीमानलाई के भन्न चाहनुहुन्छ?
खानालाई
हामी आम दर्शकलाई पनि यही भन्न चाहन्छु, उहाँको श्रीमान अहिले यो लकडाउनको समयमा निकै समयदेखि चाहिँ हराइरहनु भएको छ, बालबच्चा बिचल्ली अवस्थामा छ, अर्को केटी पनि सँगै रहेको भनेर भन्नुभएको छ। कतै अर्को केटी लिएर कतै जानुभयो कि वा कतै बसिरहनु भएको छ कि, पक्कै आम दर्शकले यस विषयमा एक कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनकि अहिले पछिल्लो अवस्थामा यस्ता घर घरमा घटेका सामाजिक घटनाहरूलाई पनि एउटा चिरफार गरेर समाजका घटनाहरूलाई उजागर गरेर ल्याउने अहिले प्रचलन रहेको छ। त्यही आधारमा हामी पनि हिँडिरहेका छौँ। र दिदी के भन्न चाहनुहुन्छ श्रीमानलाई अन्त्यमा चाहिँ?
अन्त्यमा अब उसलाई त्यही मनपर्छ, बिहा गरोस् बसोस् होइन, जाऊ रे, बिहा गरोस् बसोस्, मलाई त केही उ भएन। छोराछोरीलाई अब के गर्नुपर्ने हो त्यो चाहिँ होस्, त्यही नै हो। उसले गर्नुपर्ने कर्तव्य त गर्नु पर्यो नि त, मैले सबै गर्न कहाँ सक्छु, नबसे
तपाईँसँग नबसे पनि श्रीमान चाहिँ फर्केर आउनुहोस् र तपाईँको कर्तव्य चाहिँ पुरा गर्नुहोस्।
निभाउनु पर्यो, हो त्यही हो।
तर तपाईँसँग विवाह दर्ता छ, अब त अर्को विवाह गर्नु पनि मिल्दैन होला नि, होइन र?
हुन त हो, अब उसले त्यो कुरा बुझेको भए त त्यत्रो ठुलो गल्ती गर्ने नै थिएन नि। अब उसले त्यो बुझेन, उसलाई त त्यस्तो भयो। त्यो चौकीमा मिलाएर पठाउने बित्तिकै यिनीहरू झन् ऊ भयो कि उनीहरूलाई त अब कसैले केही गर्नै सक्दैन भन्ने जस्तो कुरा भयो। उसको एक त केटीको बुवाले के भन्यो मलाई, त्यहाँ चौकीमा थुनिरहेछ, मेरो बोल्ने मान्छे कोही छैन, त्यही भएर म एक्लै नै हो कि, त्यही भएर हुनुहुन्छ तर सबै सोझो के, भाइ पनि सोझो, आमा पनि सोझो हुनुहुन्छ, तर सोझो सोझो हुनुहुन्छ कि, त्यही भएर बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, भाइ हुनुहुन्छ।
तपाईँको चाहिँ कोही माइती कोही हुनुहुन्छ कि हुनुहुन्न? कोही हुनुहुन्न? तपाईँको आमा बुवाहरू कोही हुनुहुन्न?
भाइले पनि अब त्यस्तो ऊ अब जेले पाए त्यसले हान्छ, मान्छे मारिदिन्छु नै भन्छ उसले त है। अब के थाहा रिसको झोकमा जे पनि हुनसक्छ।
श्रीमानले तपाईँको
मेरो भाइले मसँग झगडा परिरहेको बेलामा छुट्याउन आउँदाखेरि यसरी समातेर ढकाल्यो भने पनि ल यसले मलाई हात हाल्यो, सालोले पनि पिट्यो, सालीले पनि पिट्यो भन्दै हिँड्ने के सबैलाई। त्यस्तो भनेर बिचरा ऊ पनि केही बोल्दैन, सोझो छ।
भीम दाई होइन हजुरको श्रीमान?
हजुर,
पक्कै भीम दाईलाई हामी यही भन्न चाहन्छु, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँले बिचल्ली गरेर नगइदिनु होला। हामीले चाहिँ तपाईँको श्रीमतीको मात्र कुरा सुन्न चाहिँ आएको होइन, आम दर्शक सामु देखाउन खोजेका होइनौँ।
उसलाई त छोराछोरीको मायै छैन नि।
तपाईँको पनि कुरा सुन्न चाहन्छौँ, के कारणले तपाईँ टाढिनु भएको छ, कतै चाहिँ तपाईँ सत्यको पक्षमा हुनुहुन्छ कि तपाईँ चाहिँ एउटा बाध्यताले तपाईँ कहीँ गइरहनु भएको छ कि, यो हामी बुझ्न चाहन्छौँ। पक्कै फर्किदिनु होला वा हामीसँग सम्पर्क गरिदिनु होला, हामी यो भन्न चाहन्छौँ। तर कुनै पनि चेली, कुनै पनि बालबच्चालाई बिचल्ली पारेर चाहिँ नगइदिनु होला, हामी यही भन्न चाहन्छौँ जहिले पनि। र अन्त्यमा केही भन्न चाहनुहुन्छ दिदीले यो विषयमा रहेर चाहिँ?
अब मैले त के भन्ने, उसको खुसी हो।
श्रीमानलाई फर्किदिनुहोस् भन्नु त हुन्छ होला नि,
अब फर्किनु त कसरी भन्ने, उसको इच्छा नै छैन भन्यो भने त मैले जबरजस्ती भनेर मात्रै हुँदैन।
अब त भन्नु पऱ्यो नि त, हामी आयो नि त, अब हामी आइसकेपछि त
उसको होइन होइन, त्यो जबरजस्ती गरेर हुँदै हुँदैन होइन, मसँगै बस्नु भनेर भएन।
होइन बस्नै कसो भने छैन, एकचोटि त
त्यही त, आओस्, उसको जे मन लाग्छ त्यो गरोस्, तर मेरो छोराछोरी उसको पनि हो नि त। अनि उसले अब मैले हेरचाह गर्ने पो मैले हो त, उसले त कमाएर उनीहरूलाई सही बाटोमा लानु पर्यो, उनीहरूको भविष्यको लागि हेर्न पर्यो, अनि अब राम्रो पढाइ खर्च अब होइन सबै उसले नै गर्नुपर्छ नि,
बालबच्चाहरू पढेका छैनन्, उनीहरूलाई शिक्षा दीक्षाको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो।
त्यो व्यवस्था गराइदिन पर्यो।
तर तपाईँसँग इच्छा लाग्छ भने बस्नु, इच्छा लाग्दैन भने मसँग नबसे पनि हुन्छ भन्ने चाहिँ चाहना हो तपाईँको।
बसोस्, इच्छा नलाग्दैन नबसोस्, जबरजस्ती छैन।
हामी पनि यही भन्न चाहन्छु र बिदा माग्छौँ। पक्कै एकचोटि चाहिँ कसैले उहाँको श्रीमान देख्नुभएको छ भने एक कमेन्ट गरेर वा फोन गरेर चाहिँ हामीलाई जानकारी गराइदिनु होला। पक्कै समाजमा घटेका घटनाहरूको चाहिँ एउटा उजागर होस् र कोही पीडित व्यक्ति चाहिँ यो समाजमा नहोस् भन्ने हाम्रो चाहना हो। हामी बिदा माग्छौँ अहिलेलाई चाहिँ त्यति, र अर्को निरन्तर अर्को फलोअपमा चाहिँ भेट्छौँ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद।